नमस्ते दर्शकवृन्द, तपाईहरुलाई लेटेस्ट नेपाल टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ हेम शंकर गिरी। उहाँ चाहिँ पूर्व सैनिक पनि हुनुहुन्छ र अहिले शाही शक्ति नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ। हेम शंकर गिरीज्यू, म तपाईलाई यो कुराकानीमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
नेपालमा राज संस्था चाहिन्छ भनेर तपाईहरुले भनिराख्नु भएको छ। राज संस्था चाहिनु पर्ने मुख्य कारणहरू चाहिँ के?
यो राज संस्था किन चाहिन्छ कि यो देशको सार्वभौमिकताको रक्षाको लागि, यो देशको मौलिकता, मौलिक पहिचान रक्षाको लागि, नेपालको राष्ट्रिय अखण्डता अक्षुण्ण राख्नको लागि र सबै जात जाति भाषा भाषी जुन मुलुकभित्र आदिम युगदेखि बसोबास गर्दै आउनुभएका आएका क्षेत्र भाषा सबैलाई समेटेर सनातन हिन्दू राष्ट्रभित्र सबैलाई एक आपसमा धार्मिक सहिष्णुता, सामाजिक सद्भाव कायम गराएर राष्ट्रिय एकता कायम गर्ने त्यस्तो खालको एउटा स्थायी शक्ति जो सार्वभौमिकताको रक्षक राष्ट्र संस्था नभई नहुने भन्ने निष्कर्षमा चाहिँ हामी पुगेका हौँ।
तर धेरैजना मान्छेहरूले के भन्छन् भने राजाले हिन्दू धर्मलाई मात्रै काखी च्याप्यो, अरू धर्महरूसँग दुर्व्यवहार गर्यो, बाहुन छेत्रीलाई मात्रै काखी च्याप्यो, अरू जात जातिहरूलाई उसले विभेद गर्यो, त्यो कारणले हामीलाई गणतन्त्र चाहिएको छ, राजा आयो भने फेरि त्यही खालको चाहिँ व्यवहार दोहोऱ्याउँछ भन्छ नि त।
यो सरासर बिल्कुल, यो बिल्कुल वाहियात कुरा भन्न चाहन्छु म। किनभने राजतन्त्र कालमा हेर्नुहोस् न, बौद्ध धर्महरूले नेवार समुदायले काठमाडौँमा आयोजना गरेको सम्यक दान राजाले लिनुहुन्न थियो, लिइबक्सन्न थियो। तामाङहरूको चाहिँ बौद्धमा सवारी हुँदैन थियो, स्वयम्भू भगवान स्वयम्भूनाथलाई पुकार गरिँदैन थियो। हाम्रा मध्य पहाडी भेगका तामाङ दाजुभाइहरू पशुपतिनाथमा औँसीको बेलामा बत्ती बाल्न आउँथे र उहाँहरू अहिले पनि सत्यनारायण पूजाहरू लगाइरहनु भएको छ। हामी बौद्धनाथमा गएर दर्शन गर्थ्यौँ, स्वयम्भूमा गएर दर्शन गर्थ्यौँ, गुम्बाहरूमा देख्यो भने हामी श्रद्धाले शिर निहुरिन्थ्यौँ। कसरी विभेद थियो राजाले? कसरी राजाको दरबारै अगाडि जामे मस्जिद छ त, अहिले पनि छ त, तपाईँले देखिरहनु भएको छ त। यदि त्यसरी अरू धर्मलाई निषेध गरेर हिन्दूलाई मात्र बोकेको हो भने त्यो दरबार अगाडिको जामे मस्जिद किन राखिएको थियो त? यहीँबाट बुझ्नुहोस् न।
त्यसलाई त अर्को दृष्टिकोणबाट हेर्दाखेरि पनि राजाले चाहिँ दरबार अगाडि मन्दिर बनाउनुको सट्टा मस्जिद बनायो भन्ने आरोप पनि त लाग्छ नि।
त्यसरी होइन, यो धार्मिक सहिष्णुता थियो जति बेला
ए, दरबार अगाडि मस्जिद बनाउने बित्तिकै धार्मिक सहिष्णुता भइहाल्छ।
होइन थियो। किनभने तपाईँलाई म एउटा कुरो भन्छु, म के भन्न चाहन्छु भने आदिम युगदेखि यो देशमा बसोबास गरेका सबै धर्म, सबै खाले संस्कृति, सबै खाले वेशभूषालाई राष्ट्रिय पहिचान हो, हाम्रो विशिष्ट पहिचान हो भनेर त्यो स्वीकार गरेर सनातन हिन्दू राष्ट्र, सनातनको अर्थ बुझ्नुहोस् न,
के रहेछ सनातनको अर्थ?
सनातनभित्र त सबै अटाउँछ नि, हिन्दू देशभित्र रहेको त विदेशबाट जबरजस्ती ल्याइएको, जबरजस्ती निहित स्वार्थको लागि लादिएको डलरमा बिकेको धर्मलाई पो अस्वीकार गरे हो त। त्यसले त हिन्दू, बौद्ध, मुस्लिम, जैन, सिख आदि इत्यादि सबैलाई स्वीकारेर समेटेर त राखेको थियो त। कहाँनिर विभेद थियो? के गाली गरेको थियो? तपाईँको एउटा कुरो भन्छु, म पूर्व सरकारी ऊ पनि हो, सैनिक पनि हो, पूर्व सैनिक पनि हो। के हो भने जागिर खाँदाखेरि तपाईँको पञ्चायत कालमा, राजतन्त्र, सक्रिय राजतन्त्र कालमा जागिर खाँदाखेरि बौद्ध धर्म लेखेर खान पाइन्थ्यो, हिन्दू नै लेख्नु पर्थ्यो त। तामाङहरूले, शेर्पाहरूले, गुरुङहरूले, मगरहरूले आफ्नो चाहिँ धर्म बौद्ध लेखेर खान्थे नि त, हिन्दू लेख्नु पर्थ्यो त, मात्र क्रिस्चियन लेख्न पाइँदैन थियो।
तर सेनाको उपल्लो तहमा त हामीलाई कहिले पनि पुग्न दिएन भन्छ नि त्यो फेरि।
किन पुगेन? किन पुगेन? अब किन पुगेन? सुन्नुहोस्, सत्यमान सिंह गुरुङ के यो व्यवस्थाले लिएर आएको हो?
यो त गणतन्त्रको उपलब्धि हो नि त।
कसरी सत्यमान सिंह गुरुङलाई प्रधान सेनापति कसले बनायो?
छत्रमान सिंह गुरुङ गणतन्त्रले बनायो।
फतेबहादुर लिम्बू जसाब सेकेन्ड प्रधान सेनापति, सेकेन्ड म्यान भएर जानुभयो, उहाँलाई कसले लिएर आयो? सिबी गुरुङलाई कसले लिएर आयो?
तपाईँले ठिक छ, यो कुराकानीमा तपाईँले राजाको शासनकालमा कतिजना आदिवासी जनजातिहरू आर्मीको या भनौँ पुलिसको चाहिँ पहिलो पङ्क्तिमा पुग्न पाए, प्रमुख हुन पाए, या दोस्रो पङ्क्तिमा दोस्रो चाहिँ के भन्छन् त्यो दोस्रो नै भनौँ, दोस्रो तहमा बस्न पाए त केही नामहरू छ तपाईँसँग?
फतेबहादुर। ल म भन्छु तपाईँलाई, सुन्नुहोस्। प्रहरीको आइजिबी डिबी लामा कसको पालामा भयो?
ती कुराहरू निकाल्नुहोस् न।
हो। अनि नेपाली सेनामा हेर्नुहोस्, गुरुङ मगरहरूको उच्च तहमा 45% भन्दा बढी तपाईँले तथ्याङ्क लिएर आउनुहोस्, तथ्याङ्क माग्नुहोस्।
तपाईँले भन्न खोज्नुभएको चाहिँ आर्मीमा या सेना सुरक्षा निकायमा राजा हुँदाखेरि 45% उपस्थिति चाहिँ आदिवासी जनजातिहरूको थियो,
थियो
त्यो कारणले राजाले चाहिँ विभेद गरेन भन्ने तपाईँको भनाइ।
थियो बाउले त थियो। सुन्नुहोस् न, मधेसीको डाक्टर जति सेनामा डाक्टर जति इन्जिनियर जति सबै मधेसी मुलका थिए।
तर यो कुरा आजसम्म राज संस्था चाहियो भन्नेहरूले किन सार्वजनिक गर्न नसकेको त? आज तपाईँ एउटा इन्टरभ्यूमा आएर बोल्न किन बाध्य हुनु पर्यो यो कुरालाई?
त्यही त, त्यही सार्वजनिक
सुन्नुहोस् न, गणतन्त्र आएको 15 वर्ष भयो, तर 15 वर्षको यो दौरानमा आज तपाईँ के भन्दै हुनुहुन्छ भने बल्ल आएर कि सेनामा आदिवासी जनजातिहरूको 45% उपस्थिति थियो, उपल्लो पदमा जति पनि प्राविधिकहरू थिए, डाक्टर, इन्जिनियर या मेकानिकहरू होलान् सबै मधेसका थिए भनेर आज आएर बोल्नुको सट्टा 15 वर्ष अगाडि तपाईँहरूले यो कुरा किन नबोलेको?
यो भ्रम फैलाइएको थिएन नि त। यो भ्रम हामी जस्तो
राजा ढालिएको त, राज संस्था ढालेको त 15 वर्ष बित्यो नि।
सुन्नुहोस् न, म त अस्ति भर्खर 76 साल मङ्सिर 1बाट त निक्लेको छु बाहिर।
अच्छा,
मैले के बोल्ने मौकै पाउँदैन थिएँ, हामीले बोल्नै हुँदैन थियो नि। यस्ता अफवाह फैल्याइयो जुन हेर्नुहोस्, नेपाली सेनामा जति समावेशी कहिले थियो, कहिलेदेखि नेपाली सेनामा समावेशी सुरु भएको हेर्नुहोस् न। त्यहाँ दलित थिएनन् कि, त्यहाँ चाहिँ नि मधेसी थिएनन् कि, जनजाति थिएनन् कि, राई लिम्बू र गुरुङ मगरलाई सबभन्दा बढी विश्वास गरेर महाराजको एडिसी भरत गुरुङ लगेको थिएन। तपाईँको चाहिँ नि उच्च तहमा उपरथी र रथी, सहायक रथी, महासेनानीसम्म हुने जनजातिको सङ्ख्या तपाईँले हेर्नुहोस् अनि कुरा गर्नुहोस्। यो त अफवाह फैला अनेक अनेक किसिमको चाहिँ त्यो यो राज संस्थाको बदनाम गर्नको लागि, त्यो व्यवस्थाको बदनाम गर्नको लागि यहाँ त विदेशीले चलाएको हल्लामा लागेर प्रतिशोधपूर्ण कुराहरू बाहिर लिएर आएर जनतालाई भ्रम फैलाउनको लागि र चाहिँ आफ्नो निज स्वार्थ पुरा गर्नको लागि ती कुराहरू उठाइएका थिए।
भनेपछि सेनाभित्र सबैभन्दा बढी बाहुन छेत्री भन्दा पनि बढी आदिवासी जनजातिहरू र मधेसीहरूको उपस्थिति थियो, तर बाहिर समाजमा चाहिँ ती कुरा राजनीतिक दलहरूले आउन दिएनन्।
दिएनन्। हेर्नुहोस्, पहिला राजतन्त्र कालमा गुरुङहरूको पल्टन थियो, मगरहरूको पल्टन छुट्टै थियो। त्यो कुरा आत्मसात गर्नु पर्दैन, हेर्नु पर्दैन। के छत्रमान सिंह गुरुङलाई गणतन्त्रले प्रधान सेनापति बनाएको हो?
तर उनी गणतन्त्रमा आएर प्रधान सेनापति बने
रोटेसनमा आउँदा पालोमा आउनुभयो नि त उहाँलाई भर्ना त राजतन्त्र पालोमा गऱ्यो नि। भोलि एउटा लमजुङको एकजना तामाङ डाक्टर आशबहादुर तामाङ अहिले जर्सा हुनुहुन्छ, उहाँलाई के पञ्चायत यो गणतन्त्रले भर्ना गरे हो?
भनेपछि यही कुराहरूलाई आधार बनाएर नेपालमा राज संस्था आवश्यक छ भन्ने तपाईँको भनाइ यही।
यो अवश्य
अब अलिकति फरक पाटोमा जाउँ। वेशभूषाको सवालमा के भनिन्छ भन्दाखेरि राजा महेन्द्रले जबरजस्ती सारा नेपालका सबै जात जातिलाई ढाका टोपी र दौरा सुरुवाल अनिवार्य गर्नु।
होइन। यो गलत कुरा, यो गलत कुरा। जति बेला भारतमा 2004 सालमा एउटा चाहिँ नि सहानुभूतिको लागि जवाहरलाल नेहरू लिएर महात्मा गान्धीहरूले जसरी चाहिँ नि एउटा कछाड, धोती र कछाडको उसको लागि चाहिँ त्यो अभियान चलाए, त्यसपछि हाम्रो नेपालमा यो दौरा सुरुवाल ढाका टोपी लगाउने चाहिँ जनजाति हुन् पहिला। यो आदिम युगदेखि लगाएर आएको छ, हाम्रो एउटा पहिचान हो, एउटा वेशभूषा हो। त्यसलाई अनि त्रिभुवनको पालामा र विशेश्वरको पालामा आइपुग्दाखेरि राष्ट्रिय पोसाक के गरौँ त, भोलि हामी नेपाली एउटै हौँ भनेर चाहिँ नेपालीको अपनत्व बनाउनको लागि राष्ट्रिय पोसाक, सुहाउँदो राष्ट्रिय पोसाक एउटा चाहिँ फरक, हरेक राष्ट्रको आफ्नो राष्ट्रिय पोसाक हुन्छ, राष्ट्रिय धर्म हुन्छ, राष्ट्रिय संस्कृति हुन्छ, मौलिक पहिचान, राष्ट्रिय मौलिक पहिचान हुन्छ नि। अनि हाम्रो पनि त्यो मध्य पहाडी भेगको तामाङ राई लिम्बू मगरले लगाउने चाहिँ दौरा सुरुवाललाई राष्ट्रिय पोसाक बनाउँदाखेरि कहाँनिर गएर चाहिँ जबरजस्ती गरेर चाहिँ छेत्री बाहुनको मात्रै भनेर भन्ने त्यो बेकुफ कुरा हो, त्यो चाहिँ गलत प्रचार हो, त्यो
ए भनेपछि दौरा सुरुवाल र ढाका टोपी पनि आदिवासी जनजातिहरूको चाहिँ परम्परादेखिको पहिरन थियो, तर फेरि यसलाई चाहिँ बाहुन छेत्रीको भन्ने यो जुन हल्ला फैलियो चाहिँ भ्रमै रहेछ त्यसो भए।
हो भ्रम हो,
अनि अर्को कुरामा जाउँ, जस्तो तपाईँ
त्यो फुटाउनको लागि गरे। मिलेर बसेको, एक आपसमा मिलेर बसेको नेपालीले फुटाउनको लागि गलत इतिहास बनाउने। उहाँ चाहिँ पृथ्वीनारायण शाहले, बडो महाराज पृथ्वीनारायण शाहले कीर्तिपुरीहरूको नाक काट्यो भनेर अफवाह फैलाउने, बेलायतको जर्नलले लेख्ने, पादरीले लेख्ने, अनि त्यहाँबाट
अनि त्यो कुरालाई यहाँका नेपालीहरूले पत्याउने।
पत्याउने।
यो खेल फुटाउने, एक आपसमा द्वन्द्व सिर्जना गरेर यस्ता विभिन्न खालका कुराहरू उचालेर लडाउने भिडाउने चाहिँ कसले गरिरहेको जस्तो लाग्छ तपाईँ?
विशेष गरी इन्डो पश्चिमा विदेशी शक्ति। किन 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 भन्नुहुन्छ भने म आउँछु, कृपया एकछिन मलाई बोल्न दिनु होला। किनभने यहाँबाट नेपाली छिमेकी मुलुक विशाल विश्वमा उदयमान शक्ति चाइनामाथि प्रहार गर्नु छ, नेपालको धर्म संस्कृति अन्त गराउनु छ, विश्वमै उत्कृष्ट रहेको हाम्रो सनातन हिन्दू, हाम्रो बौद्धिक धर्म, वैदिक सनातन धर्म, त्यो शास्त्रलाई जुन जुन हाम्रो वेदलाई, त्यो वेदबाट विश्वले चमत्कार गरेको छ। आज पूर्वबाट उदाउनु पर्ने घाम चाहिँ पश्चिमबाट उदाएको छ। त्यो वेदबाट वैज्ञानिक चमत्कार भएको कुरा तपाईँ हामीले आत्मसात गर्नु पर्दैन, त्यो बिर्सिने। त्यो त हाम्रो पहिचान मेटेर नेपालको त्यो शक्ति जुन वैदिक भित्र जुन वैदिक शास्त्रभित्र जुन किसिमको शक्ति छ, त्यो शक्ति नष्ट गर्नको लागि गरेको राजनीति हो।
तर विदेशीले खेलायो भन्दैमा यहाँका मान्छेहरू चाहिँ तिनीहरूको पपेट बन्ने त, खेलाउन बन्ने त।
त्यो त्यही पकेट के थोरै मान्छे बने, जनतालाई भ्रम फैलाए। तपाईँको चाहिँ यही जनता होइन। 45 सालमा पञ्चायतले रजत जयन्ती मनाउँदाखेरि काठमाडौँमा मान्छे अटेको थियो, मान्छे अटेको थिएन नि।
कस्तो त्यो दृश्य कस्तो थियो भन्नुहोस् त?
त्यही मान्छे फेरि आन्दोलनमा आयो नि, 46को आन्दोलनमा। तपाईँहरू हामीले बिर्सिने पनि कुरा हो त्यो।
त्यो रजत जयन्ती मनाउँदाखेरिको दृश्य कस्तो थियो भन्नुहोस् त?
काठमाडौँमा अटी साध्य थिएन, सबैले पञ्चायतको जय जयकार भनेर पञ्चायत व्यवस्था जिन्दाबाद भनेर आएको थियो नि। पछि त्यही नागरिकलाई भड्काइयो, लगानी गरियो, दुनियाँ गरियो। तपाईँको 2046 सालको आन्दोलन नेपालीले गरेको भन्नुहुन्छ, तपाईँको चाक्सीबारीमा गणेशमान को घरमा आएर सीताराम येचुरीहरूले, सुब्रमण्यमहरू भारतीय नेताहरूले आएर पानसमा बत्ती बाल उद्घाटन गरे होइन।
ए भनेपछि 46को आन्दोलन चाहिँ पुरापुर भारतको डिजाइनमा भएको थियो।
त्यो पनि आन्दोलन, त्यो पनि डिजाइन भएको थियो। 62 63मा पनि तपाईँको खर्च भएको छ। राजतन्त्र हिन्दू राष्ट्रप्रति चाहिँ नि अफवाह फैलाइएको छ।
राजासँग इन्डियनहरूले यस्तो चाहिँ दुश्मनी रिस राख्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
त्यो नेपाल एउटा सामरिक महत्त्वको भूमि भयो। यो विश्वको 30% ओमकार समाजले हिन्दूहरूले तपोभूमि मानेको एउटा आस्थाको केन्द्र हो। त्यो आस्थाको केन्द्रको हिन्दू सम्राट जसलाई भारतको हिन्दूहरूले ढोगे, खुट्टामा ढोगे, त्यसपछि भारतीय शासकहरू, भारतका चाहिँ नि संस्थापन पक्षहरू, विशेष गरी उनीहरूको राष्ट्रिय पोलिसी, राष्ट्रिय नीतिहरूले यो नेपालको राज संस्थालाई कहिले पनि चाहँदैन
ए भनेपछि नेपालमा राजा हुँदाखेरि चाहिँ उनीहरू कमजोर तल पर्ने भए, राजालाई ढोग्न पर्ने भएको हुनाले यसलाई नै उखाडेर फालिदिउँ भन्नेमा पुग्यो
थियो नि, सम्मान गर्नु पर्थ्यो। तपाईँको के अरे चाहिँ नि राजा स्वर्गीय राजा वीरेन्द्र होस् या त महेन्द्र होस् या चाहिँ श्रीपाद पूर्व राजा श्रीपाद ज्ञानेन्द्र होस्, भारत अथवा अमेरिका कुनै पनि देशमा सवारी हुँदाखेरिको त्यहाँको मान सम्मान र इज्जत त्यहाँ हेर्नुहोस् न, त्यो खोजेर हेर्नुहोस्, तपाईँ मिडियाकर्मीले हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, त्यहाँ बिदा दिएको, त्यहाँ 6 दिनसम्म बिदा दिएको थियो। यही देशको राजा जाँदाखेरि अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा 6 दिन बिदा दिएको थियो।
भ्रमणमा राजा भ्रमणमा।
आज हेर्नुहोस्, आज विदेशको सचिव आएर, विदेशको चाहिँ राजदूत आएर, एउटा निकायको प्रमुख आएर नेपालको शासकलाई थर्काएको छैन। तपाईँको मोटिभ राजनीतिक रूपमा चलखेल गरेको छैन, अस्थिरता बनाउन लागि परेको छैन।
गिरिजी, अब हामी कुराकानीको अन्तिम अन्तिममा जाँदैछौँ।
तपाईँले
तपाईँले गणतन्त्र र राज संस्थाको बिचमा तुलना गर्दाखेरि के फरक पाउनुहुन्छ?
होइन भन्नु धेरै छ फेरि।
हिजो राज संस्था हुँदाखेरिको राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालको अवस्था र अहिले गणतन्त्र आइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको अवस्था के पाउनुहुन्छ त दुईटा तुलना गर्दाखेरि?
किन गणतन्त्रपछि अहिले नेपालको स्वाधीनता कहाँ पुग्यो, स्वाभिमान कहाँ पुग्यो? अहिले हामीलाई जुन विदेशीले जसरी खेलाइरहेको छन्, जुन हाम्रो धर्म संस्कृति परम्पराको अन्त गर्न लागिरहेको छ, हाम्रो संस्कृति मेटिएको छ, मौलिक पहिचान मेटाइएको छ। आज हामीले तपाईँले आत्मसात गरेर भन्नुहोस्, आज मेरो देश कहाँ छ भन्ने खोज्ने अवस्था कहाँबाट आयो? राजतन्त्रको अन्त भएपछि भएको होइन। आज यत्रो भ्रष्टाचार बढ्यो, दण्डहीनता बढ्यो, किसानले मल पाएको छैन, उखु किसान त्यहाँ माइती घरमा आँसु धरधरे आँसु बगाएर रोइरहेछ, त्यो रोदन चाहिँ कसले सुनिरहेको छ?
किसान त पञ्चायतमा पनि दुखी थियो होला नि, के थियो त्यतिखेर
थियो किन किन कहाँ थियो दुखी थियो? त्यस्तो मलको अभाव भएको थियो कहिले? त्यो 98% जनता कृषिमा आधारित थियो, कृषि प्रधान देश थियो। त्यहाँबाट चाहिँ हामीले यहाँबाट बाहिर खाद्यान्न निर्यात गरिन्थ्यो पञ्चायतमा।
पञ्चायतमा?
आज 48 पछाडि हेर्नुहोस्, पुरै हामीलाई परनिर्भर बनाइदिएछ। सबै बाहिरबाट ल्याएर नखाइकन हाम्रो कुनै पनि चाहिँ हामी पूर्ण रूपमा परनिर्भर बनाएर लगिएको छ।
त्यो त अब चाहिँ मान्छेले खेती गर्न छोडेर होला नि, त्यसमा शासन व्यवस्थाको दोष हो र?
शासन व्यवस्थाको दोष हो।
जस्तै
कृषि योग्य भूमि जोगाउनुपर्छ, वन जङ्गल जोगाउनुपर्छ, प्राकृतिक स्रोत साधन जुन जसबाट चाहिँ प्राकृतिक विपत्ति आउँछ, मानव विनाश हुन्छ, त्यस्ता कुराहरू चाहिँ रोक्नुपर्छ, प्राकृतिक दोहन रोक्नुपर्छ। कृषि कहाँ चाहिँ संसारको कुन चाहिँ मुलुकमा यसरी कृषि योग्य भूमिलाई प्लटिङ गरेर सिद्धाएको कहाँ पाउनुहुन्छ मलाई भन्नुहोस् न?
भनेपछि राजाहरूसँग चाहिँ देश चलाउने खुबी थियो, गणतन्त्रमा या राजनीतिक दलहरूमा त्यो खुबी भएन भन्ने तपाईँको निष्कर्ष हो, परिचालित तिनीहरू।
खुबी होइन, परिचालित भएर आएर विदेशी स्वार्थमा हिँडिरहेका छन्, पैसामा बिकिरहेका छन्। नेपाली बिकेको आत्मा, तपाईँलाई म एउटा कुरा भन्छु, बिकेको आत्मा, बिकेको धर्मले न समाजलाई भलो गर्छ न राष्ट्रको भलो गर्छ। त्यसले समाजमा द्वन्द्व निम्ताउँछ, द्वेष फैलाउँछ।
तर अहिले पनि अधिकांश नेपाली नागरिक त राजनीतिक दलहरूकै कार्यकर्ता भएर नेता भएर बसिरह, समर्थक भएर बसिरह।
होइन, यो दुर्भाग्य, यो विडम्बना हो। नागरिक नागरिक जस्तो हुनु पर्यो, दलको सदस्य होइन, दलको झन्डा बोक्ने होइन, नेपालको राष्ट्रिय झन्डा बोक्न सक्नु पर्यो। नेपालको राष्ट्रिय झन्डा बोक्न लाज मान्नु भएन, आफ्नो राष्ट्रियतालाई आत्मसात गर्नु पर्यो। अनि नागरिक, सच्चा नागरिक, अनि त्यसपछि दलको सदस्य। राष्ट्र नरहे दल रहन्छ, राजनीति रहन्छ। पहिला राष्ट्र रहनु पर्यो, अनि राजनीति रहन्छ, दल रहन्छ, व्यक्ति रहन्छ।
अब अन्तिम प्रश्न गर्न चाहन्छु तपाईँलाई, यस्तो माहौलमा तपाईँ राजा फर्काउने कुरो गर्दै हुनुहुन्छ, त्यो राजा फर्काउने आधारहरू चाहिँ के छन् त?
राजा फर्काउने स्वत अब जनता बाहिर सडकमा निक्लिन्छन्। अब हाम्रो धर्म बचाउन, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, राष्ट्रको स्वाधीनता बचाउन, सार्वभौमिकता बचाउन, यावत कुराले यो राष्ट्रको पहिचान जोगाउन जनता सडकमा निक्लिन्छ। हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई भन्छु, विश्वमा 17-18वटा मुलुक पहिला अस्तित्वमा आउँदाखेरि, जानकारीमा आउँदाखेरि यो त्यही 17-18वटा मुलुक मध्येको पुरानो मुलुक, ऐतिहासिक गौरवमय इतिहास बोकेको मुलुक हो यो। त्यो मुलुकलाई आज त्यसको मुलुकको पहिचान नै समाप्त पार्ने, नेपाली भन्ने पहिचान कसले दियो नेपाललाई?
कसले दियो भन्नु न?
यही शाह वंशले दिएको होइन। बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण नगरेको भए, राजा महेन्द्रले राष्ट्रियताको बलियो जग नबसालेको भए आज हामी चाहिँ सिक्किममा गएर नेपाली भाषाको मागेर चाहिँ ममता ब्यानर्जीको गोलीको शिकार भएर हुनु पर्दैन थियो। आज त्यहाँ सिक्किमको दाजुभाइहरूको हालत के छ? उनीहरूले अस्ति भर्खर तिहारमा एउटा चाहिँ भैलो खेलेको थियो पीडा पोखेर। त्यो मैले एउटा फेसबुकतिर सेयर पनि गरेको थिएँ, कतिले हेर्नुभयो होला, त्यो हेर्नुहोस् न।
दार्जिलिङ होला, सिक्किम त एउटा स्टेट भइसक्यो, दार्जिलिङ।
त्यही त दार्जिलिङतिरैको हो।
हुन्छ गिरिजी, अब हामी कुराकानीको अन्तिममा आइसक्यौँ, केही छ भन्नुपर्ने?
सोध्नुहोस् न। अब म अहिले भन्न चाहन्छु, यो राजतन्त्र अहिले सडकमा राजतन्त्रको माग गरेर आउने मान्छेहरू कतिपय त्यस्तो
47को संविधान बिउताउने कुरो पनि हुँदैछ नि।
होइन, सुन्नुहोस् न। अब कतिपयको यहाँ मान्छेहरूको फरक फरक रहे, कतिपय यस्ता मान्छेहरूले नेतृत्व अगाडि आइरहेको छ, राजतन्त्रको मुद्दा उठाएर, हिन्दू धर्मको मुद्दा उठाएर आइरहेछ, जसले आफ्नो मुद्दा छोडेर आफ्नो राष्ट्रियताको मुद्दालाई पदसँग साटेर खाए, राष्ट्रियतासँग सौदाबाजी गरे, गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षतालाई स्वीकार गरे, ती मान्छे आज निक्ले, ती मान्छे नेतृत्व गरेर निक्लिँदैछन्। जसले हिजो दरबार र जनतालाई को बिचमा पर्खाल बनेर जनता र दरबारको बिचमा सम्बन्ध टुटाउने काम गर्यो, ती व्यक्तिहरू आज आउँदैछन्। आज दरबारको वरिपरि ती व्यक्तिहरू छन्, होसियार। त्यस्तो व्यक्तिहरूलाई जनताले चिन्नुपर्छ, शाहवंश राज परिवारले, राजतन्त्रले पनि चिन्नुपर्छ। अब एउटै मुद्दा उठाएर हाम्रो एक विश्वको एकमात्र सनातन हिन्दू राष्ट्रसहितको सक्रिय राजतन्त्र हामी चाहिँ ल्याउन प्रयत्न गर्छौँ। त्यो नल्याए नफर्काएको अवस्थामा देश रहँदैन भनेर म ठोक्का भन्न चाहन्छु।
47को संविधान बिउताउने कुरा गलत छ
गलत छ त्यो। त्यो खोपाको राजा तपाईँको नागरिकता हेर्नुहोस् न, नेपालमा राजनीति किन 2054 सालमा स्वर्गीय श्रीपाद वीरेन्द्रलाई झुक्याएर अर्थ विधेयकको रूपमा नागरिकता विधेयक ल्याएपछि अनि पछि राजाले अदालतलाई पठाइदिएको होइन? त्यो बेलामा राजाले केही निर्णय गर्न सक्ने अधिकार थियो? त्यस्तो खालको
भनेपछि संवैधानिक राजा ल्याउँदा भोलिको दिनमा पनि यस्ता खालका समस्याहरू देखिन्छ।
यही समस्या रहन्छ। संविधान राजाले पनि यही खालको समस्या रहन्छ। मैले पनि नबुझेर हिजोसम्म संवैधानिक कुरा गर्थेँ, त्यो गलत रहेछ। किन भन्नुहुन्छ भने माफ गर्नु होला, त्यो मैले चाहिँ त्यो संवैधानिक भन्न छोड्छु भोलिदेखि। किनभने संवैधानिक राजतन्त्र जसरी खोपामा राखेर विदेशी चलखेलमा नेपालको राष्ट्रिय अस्मिता लुट्नको लागि जसरी चलखेल गरिन्छ, जसरी चाहिँ नि बहुमत अल्पमतको खेल खेलेर राजनीतिलाई अस्थिरता बनाइन्छ, हाम्रो एजेन्डा भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सक्रिय राजा, जसले दुई एक अर्काको बिचमा चेक एन्ड ब्यालेन्स होस्।
हुन्छ गिरिजी, यो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद। तपाईँको टेलिभिजनमा यो मिडियामा लेटेस्ट नेपालमा मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद र आभारी छु।